समाजको 19औं वार्षिक उत्सवको उपलक्ष्यमा आज हाम्रा वरिष्ठ कलाकार, आजको प्रमुख अतिथिज्यू ठाकुर प्रसाद आचार्यज्यू र विशिष्ट अतिथि वेद प्रसाद गौडेलज्यूले एउटा सानो नाटक प्रस्तुत गर्दै हुनुहुन्छ।
भन्छु है। हजुर होइन,
हामी उहाँको नाटक एकछिन हेरौँ है त।
ए ठाकुरे, के गर्दैछौ गाउँतिर आजकल?
आजकल के गर्छु के गर्छु, ए हरि संसारै भयो मन परी उज्यालो संसार देखाउन जाँदैछु।
संसार देखाउनको लागि, आफू बाँच्नको लागि, पछि पनि जिब्रो टोकिसकेपछि पनि बाँच्नको लागि एउटा कृति छोड्नुपर्छ। बर पिपल सार्नुपर्छ, अनि चौतारो चिन्नुपर्छ, बर पिपलको बिहे गर्नुपर्छ, अनि नाति पनाति खनातिसम्म हाम्रा बाजेले सारेको अरे यो पिपल, यो चौतारो, आहा सादा दादा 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 हावा लाग्यो कि एउटा कृतित्व राख्नु पर्यो, होइन भने कलम चलाउनु पर्यो, कविता लेख्नु पर्यो, उपन्यास लेख्नु पर्यो, निबन्ध लेख्नु पर्यो, किताब छपाउन पर्यो, सबैलाई बाँड्नु पर्यो कृति। छोरो जन्मोस् सुरवीर जन्मोस्, छोरो जन्मोस् सुरवीर जन्मोस्, केही पनि नगर्ने छोरो जन्मदै नजन्मोस् भन्थे के बाजेले।
हो त अनि कुरो गहन गर्नुभयो। हेर्नुहोस्, अहिलेका पढे लेखेका यी नानीहरू बाबुहरू उज्यालो संसारमा यो नेपाली भूमिमा कीर्ति राख्ने गौरव हो। अब यसमा उज्यालो संसारमा नानी बाबुको उत्साहजनक गाउने, शुभचिन्तकलाई सम्मान दिने, पूर्व मेची पश्चिम महाकाली, उत्तरदेखि दक्षिणसम्म हाम्रो नेपाली भूमि राम्रो उज्यालो छ, यो दीर्घायु रहोस् भनेर म त्यस्तो विचारले जहाँ गइदिए यो नेपाली हुन्थ्यो भन्ने आशामा छु।
अहिले त कस्तो भयो, यो देश त वृद्ध र बालकहरूको बालाश्रम वृद्धाश्रम भयो। एयरपोर्टमा गयो, सुटकेस लतारेर माला लगाएर यस्तै खादा लगाएर गर्दै जानेको लर्को। गाउँमा गयो, खेत बाँझै बारी बाँझै, घरमा ताला ठोकेका छन्, घरका भित्तामा लेउ त्यो काई लागेको छ, अनि आँगनमा चाहिँ झार उम्रेको छ। बुढो लौरो टेकेर सकि नसकी गर्दै चाहिँ नि डुलेका छन्। त्यस्तो अवस्था भएको हुनाले अब मलाई चाहिँ नि साह्रै अफसोस लाग्यो। अनि त्यही अफसोस लागेको हुनाले अफसोस भनेर पुस्तक निकाले के मैले, र अब त्यो सिनेमा पनि बनाउने हो त्यसको।
कति राम्रो शब्द भन्नुभयो हेर्नुहोस्। यस्तो पुस्तक निकाल्ने, प्रवचन, राम्रा राम्रा चिजहरू लिएर आएर राख्ने। हेर्नुहोस्, हाम्रो ज्येष्ठ नागरिकलाई सम्मान दिने, सानो बाबु नानीलाई उत्साहजनक दिने, यो त परम्पराको अघि पृथ्वीनारायण शाहको पालादेखि नै रहेछ नि।
हेर्नुहोस् त यी नानीहरू, ऊ त्यो नानी 19-19 वर्षसम्म इरामयव भनेर संस्था दर्ता गरेर यही नेपाली माटोमा यही कोतरेर, भूमि कोतरेर यहीँको चाहिँ नि केही व्यवसाय गरेर पनि बाँचिराखेकै छन्। अब विदेशै उडेर गएर अनि उतै पलापिएर नेपालमा केही गर्ने होइन, अनि आउँछ र 6 लेनको बाटोमा सारा कारमा घुम्छ, केही विकासै भएको रहन्छ। अब तपाईँ बुढो, हेर ठाकुरे म बुढो, गैँती कोदालो खनेर अनि बाटो बन्देला, सिँचाइ कुलो नहर बन्ला, अनि त्यसपछि चाहिँ यहाँ ठुल्ठुला बङ्गला बन्लान्, यहाँ केही बन्नेवाला छैन, हामीले त सक्दैनौँ। अनि भएको हामीले श्रम जति कहाँ पठायौँ, विदेशमा पठायौँ। यो त दासहरू नोकरहरू उत्पादन गर्ने मुलुक भयो, त्यसकारणले रोक्नुपर्छ यसलाई।
अब अहिलेका साना जेनेरेसन बाबु नानी छन्, बुद्धि छ, पढाइ छ, विचार छ, कुन बाटो जाने कुन बाटो गरेर यो नेपाल सफा गराउने, कसरी उज्यालो पार्ने, अलि लेखका अलिकति त्यो जनचेतनालाई फैलाइदिने, सहर मधेस तराई पहाड छाँगा छहराहरूमा यहाँ यस्तो छ उस्तो छ भनेर तपाईँहरूले र हामीले बुढो एज भएको मान्छेले सिकाउनुपर्छ। यी बाबु नानी पढे लेखेका छन्, विचार छ, विमर्श छ। हेर्नुहोस् त, 19औं स्थापना दिवसमा इराम भएका मयब नानीले कस्तो विचारले यस्ता नानी बाबुहरू बुद्धिजीवी सर्कलहरूमा लिएर आएर यसो उत्साहजनक देख्न पाउनु, हामीले यसरी बात मार्न पाउनु गौरवमय शुभकामना
मयव यहाँ सुन्नुहोस् ठाकुर बाबु, कुरो बुझेन, अस्ति गैरीबारी कान्छो मरेन, मर्यो मरेन, उसको छोरो दुबईमा थियो अरे, उहाँ चाहिँ नि बुढो मर्यो, हामी सबै टुपारे, अनि जान पर्यो परेन मलामा, हामी लौरो टेकी टेकी तल घाटसम्म जान नसक्ने अवस्थाका त्यहाँ उपस्थिति भयौँ।
हो त। मर्यो।
अनि त्यहाँ कुरो के आयो भने छोराले टिकट काटेको छ अरे, आउँछ अरे, 2 दिन राख्न परुला अरे लास गनाएर डुङडुङती। हो त्यस्तो अवस्था हुने भयो। त्यस कारणले नेपालमै बस, नेपालमै गर, नेपालमै खाऊ भन्न खोजेको। अहिले त साना बच्चाहरू कसैका घर गयो भने सबै मोबाइलमा घोप्टिएका छन्। आमाले भात खान खुवायो भने आ गर्छ, यता मोबाइल खेलाएछ, एकचोटि गोबर खुवाइदिए पनि खाने भयो बच्चाले। जुन घरमा गएर सबैले गफ गर्न पाइयो भने पक्कै बत्ती गएछ कि नेट गएछ भन्ने थाहा पाए हुन्छ, नत्र मोबाइलमै मस्त।
अब त्यस्तो त मस्त भएकोलाई साना नानी बाबुहरूलाई सम्झाएर अहिले धेरै मोबाइल हेर्दाखेरिमा आँखामा चस्मा लाउने अहिले चलन आयो। यहाँ स्मृति शक्ति घट्दै जान्छ, आँखाको शक्ति घट्दै जान्छ र चस्मा आँखा देखिँदैन भनेर लाइट आउँछ त्यहाँ, त्यो लाइटले हेर्न हुँदैन भनेर सम्झाउन पर्ने साना नानी बाबुहरूलाई हाम्रो एउटा कर्तव्य हो, कर्तव्य निभाउनु पर्छ।
यो मोबाइलबाट, कम्प्युटरबाट, ल्यापटपबाट, ट्याब्लेट भनेको छ, ट्याब्लेटबाट विकिरण आउँछ, विकिरण त्यो आँखाको ज्योति खान्छ। त्यस कारणले नखेलाऊ बाबु नानी हो भनेदेखि उतै कता मार्लन जस्तो गर्छन्। यस्तो स्थिति भयो। अब यहाँ चाहिँ नि बसेर पनि भएन, घर कामधन्दा पनि छ। बुढी चाहिँ नि बजार जान्छु भनेको छ कि आजकलको फेरि चलन बुढीलाई बुढी भन्न हुन्न अरे, बेबी अरे बेबी। अनि फेरि लोग्नेलाई फेरि लोग्ने भन्न नहुने, मेरो श्रीमान भन्न नहुने, बाबा जाऊ न भनेर यसो गरेर जानुपर्ने।
हेर्नु न कसरी त नि, अब यसलाई फस्टाउन फुलाउनु पर्छ नि त।
त्यही भएर मैले यो टोपी किनेर बुढीसँग हिँड्दा यसरी यस्तो छ। ल उठ मैले
ल उठाउ चट्ट रुमाल क्यामा हाल्नु कोटे गोलीमा, हेर्नुहोस् त।
गोलीमा ल हस् हस्।